Oh my God, oh my God. ल झमक्क साँझ परिसकेको छ। के गर्ने हो, डर पो लाग्यो त मलाई। यस्तो छ है। हेलो हजुर, नमस्ते, नमस्कार सबैजनालाई welcome छ फेरि पनि एनजेन लामा युट्युब च्यानलमा। धेरै लामो समयपछि ब्याक एगेन एउटा सानो भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज म विशेष कामको कारणले साँझकालीन यो समयमा घाम चाहिँ अस्ताइसकेको छ, सिम्ले जानुपर्ने भएकाले अलि छिटो छिटो हिँडेर पसिना आइरहेको छ। अनि सबैजनालाई भिडियो खिच्न पाइरहेको थिएन योभन्दा अगाडिको जुन समयहरूमा चाहिँ, I am very sorry भन्न चाहन्छु। अहिले चाहिँ म किन भन्दाखेरि अस्ति नतिर चाहिँ केन्द्रीय लाइन पनि आएको थिएन नि त, चट्याङ लागेर यावत मौसमको कारणले, अनि त्यसपछि मोबाइलमा चार्ज पनि थिएन, सो भिडियो लिएर आउन सकेको थिएन। त्यही भएर अहिले चाहिँ फेरि अघि केही समय मात्र लाइन आएको थियो, अनि चार्ज सार्ज गरेर अहिले चाहिँ भिडियो अन गर्न पाएँ। सो welcome छ सबैजनालाई। आज चाहिँ म सिम्ले साँझपख पुग्छु, त्यसपछि बिहान तपाईँहरूलाई केही दृश्यहरू देखाएर मात्र यो भिडियो पूर्ण हुनेछ। त्यसैले भिडियोमा जो जो जोडिनु भएको छ सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब पनि गर्नुहोला, एजी रातो बटन प्रेस गर्न नभुल्नुहोला। अनि त्यसपछि यस्तै गाउँघरको भिडियो हेर्नको लागि चाहिँ तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सो म अब चाहिँ भिडियो ल्याउने कोसिस गर्छु जसरी हुन्छ। अनि त्यसपछि त्यही हो, गाउँघरको अपडेट त्यति साह्रो गर्न पाइरहेको थिएन मैले, कारण भनिसकेँ। गाउँघरमा जताततै नेपालभरि नै यसपालि 2081 सालमा चाहिँ प्राकृतिक विपदहरू निम्तिरहेको हामी सामाजिक सञ्जालतिर पनि सर्वत्र सुन्न सक्छौँ, देख्न सक्छौँ। ससाना भिडियो क्लिपहरू जुन घटनाको दृश्यहरू देख्दा पनि जिउ नै सिरिङ्ग हुने खालको चाहिँ महसुस हुन्छ हामी सबैजनाले। अनि त्यसपछि जीवनमा जसरी हुन्छ सकेसम्म चाहिँ सुरक्षित हुने कोसिस गर्नुपर्ने हुन्छ। यस्तै हो, बाटोघाटो बिग्रिने, पहिरो जाने, त्यसपछि ढुङ्गाहरू झर्ने होइन, टेक्ने बेला अब चिप्लिनेदेखि लिएर हरेक समस्याहरू हुनसक्छ। अनि त्यही हो, अस्ति न हिजो हाम्रै गाउँमा पनि एउटा ठुलो घटना घटेको थियो, त्यसको अपडेट चाहिँ मैले गर्न पाइनँ। सो सरी भन्न चाहन्छु। त्यो घटना चाहिँ के हो भन्दाखेरि अब वर्षायामको समय ठ्याक्कै दाउरा काट्ने बेला चाहिँ एकजना भाइ लडेर गम्भीर चोट लागेको थियो टाउकोमा। अनि त्यसपछि त्यो एउटा जटिल समस्या थियो। अनि त्यो जटिल समस्यामा चाहिँ अहिले उपचाररत छ भाइ चाहिँ माथि भक्तपुरमा। अनि त्यो बेला चाहिँ म पनि पुगेको थिएँ, तर मैले हेर्नै सकेन। पानी एकदमै झरी त्यो बेला। अनि यो स्थानीय सरकार वडा सबै सरकारवालाहरूले चाहिँ हेलिकप्टरको व्यवस्था गर्न खोजेको, बट मौसमको कारणले चाहिँ कुनै फर्केर गएको, कुनैले भनौँ न अब गुगल म्यापमा हेरेर मौसम यस्तो छ आउनै सक्दैन भन्ने हिसाबले त्यो बेला जस 6-7 घन्टा समय चाहिँ लस भएको थियो। जस त्यतिन्जेलसम्म त सानो गाडीमा पनि पुग्थ्यो होला। त्यसकारण गम्भीर अवस्थालाई पार गर्दै अहिले चाहिँ उपचाररत छ। गाउँको यो घटना हामी सबैजनाले चाहिँ यस भिडियो मार्फत शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु, गर्न चाहन्छु। ओके, जे जस्तो भए पनि हामी अहिलेको यो समयमा चाहिँ जसरी हुन्छ सुरक्षाको उपाय अपनाउनु पर्ने जरुरी देखिन्छ। ओके, हेर्दा हेर्दै थाकिसकेँ म चाहिँ। अब केही समय लाग्छ होला, त्यही 30-40 मिनट जति, त्यति पनि लाग्दैन होला मलाई चाहिँ। अनि म बिहानै फर्किनु पर्ने भएको कारणले अहिले फेरि गइदिउँ, त्यसपछि बिहान केही तपाईँलाई त्यतातिरको पनि दृश्यहरू देखाउन पनि हुन्छ। त्यसपछि एउटा भिडियो पनि जस क्रिएट हुन्छ भन्ने हिसाबले चाहिँ म भिडियो अन गर्दैछु। त्यसपछि खासै बोल्न चाहिँ आउँदैन, रात भइसकेको छ, रात अब केही समय बाँकी छ। बादलहरू यसरी आमामामा, धेरै समय भइसक्यो यस्तो मौसम खराब भएको चाहिँ। डेन्जर, लास्ट डेन्जर लाग्दैन क्या। निस्किने, घरबाट निस्क्यो भने त मन ठाउँमै हुँदैन क्या। किन भन्दाखेरि त्यो यसपालि चाहिँ त्यो पहिरो जानै नसक्ने ठाउँहरू, जस्तै यसमा त पहिरो जाँदैन भन्ने खालको ठाउँहरूमा पनि ल्याम ल्याम हुन्छ नि, पहिरो पहिरो जाने क्या। अब लास्टै समस्याहरू झेल्दैछ हामी सबैजना नेपालीहरू चाहिँ। जे जस्तो भए पनि हामी आफ्नो ठाउँमा चाहिँ खुसी भएर बस्नुपर्ने हुन्छ। कसैलाई केही भयो भने उद्धार गर्ने, त्यसो सहयोग त्यो सबै हुन्छ। हामी नेपालीमा चाहिँ त्यो मन हामी सबैजनाको भावना हुनुपर्ने हुन्छ। अनि त्यसपछि त्यही हो, अब सबैजना आफ्नो जीवन यात्राको क्रममा उद्देश्य प्राप्तिको निमित्त अगाडि बढिरहेकै हुन्छौँ। हामी नेपाली अब जे गर्दा पनि नहुने खालको त नभनौँ, बट धेरै समस्याहरू अचानक भइरहन्छ क्या। त्यही भएर सकेसम्म हामी जोगिएर बसौँ आफ्नो ठाउँमा, यही भन्न चाहन्छु। त्यसपछि म अलिकति माथि पुगेर मात्र भिडियो अन गर्छु, केही बोल्छु। ओके, हेर्दै गर्नुहोला। यो ओ my God, oh my God, ल झमक्क साँझ परिसकेको छ। के गर्ने हो, डर पो लाग्यो त मलाई। यस्तो छ है, पुरै बादल ढकमक्क, अनि त्यसपछि टावर पनि छैन कि यो बेला। अब भिडियोसँग बोल्दै हिँडिरहेको छु म चाहिँ। बाटो यस्तो छ, केही देख्दैन यार। आमामामामा, अब म त्यही हो, केही समय लाग्छ, 10-15 मिनट जति लाग्छ होला बढीमा पुगिहाल्छु हुन त। तर कस्तो डर लाग्दिरह मलाई यार। ओ my God, यस्तो छ नि। चराको स्वरभन्दा केही छैन। आम्बो, यस्तो डर लाग्दो दृश्यहरू छ यार। अब म छिटो छिटो जानुपर्ने हुन्छ। ओके, तपाईँले हेर्दै हुनुहुन्छ, एकदमै thanks a lot भन्न चाहन्छु। बिहान पनि म क्यामेरा अन गर्छु यही भिडियोमा, तपाईँले देख्न सक्नुहुनेछ। ओके, अब हामी बिहान भेटौँ है, मर्निङ टाइम। अहिलेको लागि चाहिँ सबैजनालाई शुभरात्रि, गुड नाइट भन्दै स्टे ट्युन, भोलि भेटौँ। याउ। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार, शुभ बिहानी सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु हिजोकै भिडियोमा कन्टिन्यू गर्नको लागि। सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। ओके, बिहानै उठेर कामसाम सबै सकाइसकेको छु। अनि त्यसपछि केही समय यता बसेर म घरतिर प्रस्थान गर्नुपर्ने हुन्छ। बिहानीको समय यहाँहरू सबैजनालाई केही दृश्यहरू देखाउनको लागि फेरि पनि क्यामेरा अन गरिसकेको छु। ओके, हेर्दै गर्नुहोला। Peace guys, yo.
उठ्दाखेरि एकदमै मौसम क्लिन थियो, तर अहिले चाहिँ कता कता बादलहरू लागेर अलिकति कस्तो कस्तो भइरहेछ वेदर। हिजो अस्तिनको भन्दा एकदमै क्लिन छ। आज चाहिँ घाम झुल्किसकेको छ। ओ my God, देख्दैन त। त्यसपछि म यता देखाउँछु है। अनि त्यसपछि यस्तो छ, यतातिर चाहिँ गाउँ यहाँनिर हो। कस्तो देखिने क्या। हिजो म यहाँ यो गाउँबाट आएको, त्यसपछि यता राउन्ड घुम्दै यस्तो डेन्जर बाटो हेर्दै म आइपुगेँ यहाँ। त्यसपछि यताको गकुले धाप चाहिँ देखेन बादलको कारणले। त्यसपछि हामी यतातिर छौँ, सिम्ले गाउँ हामी हेर्दैछौँ। तर यहाँबाट देखिँदो रहेछ खै त। ए, म चाहिँ अहिले डाँडामै छु, सिम्ले डाँडा यहाँनिर। त्यसपछि गाउँ चाहिँ योभन्दा तल छ, खासै यहाँबाट खासै देखेन त। अनि त्यसपछि यस्तो छ है। बादलहरू यसरी लागिरहेछ। अनि आकाशको रङ चाहिँ एकदमै क्लिन छ है। ओ my God, सेतो बादल यस्तो छ। प्राकृतिक सुन्दरता हामी देख्न सक्छौँ यताको। यस्तै भयो। अब अहिलेको लागि चाहिँ यति नै गरौँ भन्न चाहन्छु। अनि त्यसपछि जे जस्तो भए पनि तपाईँले हेरेर साथ दिनुभयो। भिडियोमा क्याच गर्ने कुराहरू धेरै त अब सोच्या थिए पनि, तर यस्तै भयो। अब म ढिला नगरी छोटो समयमा गाउँ पुग्ने ढङ्गले म यहाँबाट निस्किनु पर्ने हुन्छ। त्यसैले हतारको कारण म भिडियो यही अन्त्य गर्न चाहन्छु। हेरेर साथ दिनुभयो। Thanks for watching this video and don't forget to subscribe. फेरि हामी नेक्स्ट अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ भिडियो क्लोज गर्न चाहन्छु। धन्यवाद।